अभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। यस कार्यक्रमभित्र हामी तपाईँहरूका जिज्ञासालाई पनि समाधान गर्दै आइरहेका छौँ र हाम्रो राशिफलको लगत्तै तपाईँका जिज्ञासालाई फोन कल मार्फत समाधान गर्नेछौँ र जुन हाम्रो स्टुडियोको नम्बर रहेको छ 98 056 527 160 र 056 527 161, जुन राशिफलको लगत्तै फटाफट नम्बर डायल गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। भूत वर्तमान भविष्यको बारेमा, शिक्षा, रोजगार, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध, गृह वास्तु जस्ता महत्त्वपूर्ण विषयहरूमा पनि जानकारी लिन सक्नुहुनेछ, जुन हाम्रो राशिफलको लगत्तै रहनेछ। यो रह्यो जानकारी। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 1 गते आज शनिबार र आज हाम्रो यस 2076 सालको अन्तिम महिना र यो चैत्र महिना हामी सम्पूर्णमा शुभ र सुखद रहोस् र राज्यमा पनि समृद्धि, शान्ति र सुस्वास्थ्यको कामना हामी यस मिडियाको तर्फबाट, यस कार्यक्रमको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि कामना गर्न चाहन्छौँ। र आजको पञ्चाङ्ग रहेको छ 2076 साल चैत्र महिनाको 1 गते र शनिबार र चैत्र कृष्ण पक्षको पञ्चमी तिथि, विशाखा नक्षत्र, हर्षण योग, ग्रहकरण र आनन्द आदि योगमा शुभ योग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 29 घडी 47 पला, सूर्योदय बिहान 6 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 11 मिनटमा हुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनेछन्। चन्द्रमाको वर्ण पहेँलो रहनेछ। पश्चिमको लागि सम्मुख चन्द्रमा रहनेछन्, दक्षिणको लागि दाहिना चन्द्रमा रहनेछन् भने उत्तरको लागि देउरे चन्द्रमा र पूर्वको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक आम्दानीमा पनि वृद्धि भएर अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रु वृद्धि, अनावश्यकको लगानी फस्न सक्छ र कार्यको अवमूल्यन जस्तो अवस्था प्राप्त भएको छ। आफ्नो इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ भने ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरूको लागि मित्रको विश्वासपर्दा कार्य ओझेलमा पर्न सक्छन्। मनमा तनाव, उद्वेग, अनावश्यकको लगानी र घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो अवस्था प्राप्त भएको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरू र आर्थिक आम्दानीका मार्गहरू सबल भएर अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरूको लागि तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। विशेष गरी मित्रजन र कुटुम्बीको सहयोगका कारण कार्यदक्षतामा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि। तुला राशि हुने तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि।
व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि। लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। नयाँ कामको शुभारम्भ रहनेछ। मित्रजनहरूसँग पनि भेटघाट रहनेछ भने मित्रहरूले तपाईँलाई निकै सहयोग र सेवा प्राप्ति दिने र सेवा प्राप्ति हुने योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि। मकर राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ भने आर्थिक आम्दानीका मार्गहरू सबल भएर अगाडि बढ्न सक्नुहुनेछ। मातापिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर पनि प्राप्ति रहनेछ र सेयर बजारबाट आर्थिक लगानीमा तपाईँको मूल्य मान्यता र आर्थिक आम्दानीका घरहरू वृद्धि भएर जानेछन् भने धैर्यताका कारण तपाईँका कार्यहरूले पनि सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। मीन राशि। मीन राशि नै तपाईँहरूको लागि अष्टमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ।